नमस्कार, म युनिस कोइराला। आज दिनभरिका मुख्य खबरहरूसहित तपाई सामु प्रस्तुत भइसकेको छु। ढिलो नगरी सुरु गरौँ आज दिनभरिका खबरहरू। बाराकी बालिका गरिमा चौधरीको बलात्कारपछिको हत्यामा संलग्न किशोरको बयानको भिडियो खिचेर सार्वजनिक गरेको अभियोगमा एक प्रहरी पक्राउ परेका छन्। उक्त भिडियोमा किशोरले कसरी बलात्कार गरेको भन्ने सबै कुरा खुलाएका छन्। प्रहरीले समक्ष गरेको बयानको भिडियो बाहिरिएपछि प्रहरीमाथि नै प्रश्न उठेको थियो। त्यसक्रममा भिडियो खिच्ने व्यक्तिबाटै त्यो बाहिरिएको हुन सक्ने देखिएपछि पक्राउ परेका हुन्। पक्राउ परेका प्रहरीलाई फौजदारी कसुरमा नै कारबाही अघि बढाउने तयारी भएको छ। भिडियो खिच्ने समूहमा 5 जना प्रहरी देखिएको र अन्यमाथि पनि अनुसन्धान भइरहेको छ। रासोपाका महामन्त्री विपिन कुमार आचार्यले गरिमा चौधरीका आमा बुबाको भिडियो गृह मन्त्रालयमा खिचिएको प्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले यस्तो कार्य बन्द गरिनुपर्ने बताएका हुन्। सरकारले आफूहरूको कुरा सुनेको भनेर गरिमाकी बुबा मनोज चौधरीले सरकारको पहल कदमीप्रति खुसी व्यक्त गरेको भिडियो सामाजिक सञ्जालमा बाहिरिएपछि आचार्यले आपत्ति जनाएका हुन्। साथै उनले आरोपितको भिडियो सार्वजनिक गरेकोमा पनि आपत्ति जनाएका छन्। गरिमाको हत्या प्रकरणमा सरकार र पीडित परिवारबीच 3 बुँदे सहमति भएको उल्लेख गर्दै एउटा शालिग ठड्याएर 3 वर्षीय बालिकाको जीवन फिर्ता आउँछ भनी नेपाली काङ्ग्रेसकी सांसद डाक्टर प्रमिला कुमारी गच्छदारले सरकारलाई प्रश्न गरेकी छन्। सहमति पत्रले तत्काल आन्दोलन रोक्न र राहतले क्षणिक पीडा कम गर्न सक्ने भए पनि त्यसले दीर्घकालीन न्यायको अनुभूति दिलाउन तथा राज्यप्रतिको विश्वास पुनर्स्थापित गर्न नसक्ने उनको भनाइ थियो। बालिका तथा महिलामाथि हुने हिंसा र अपराध नियन्त्रणमा सरकार गम्भीर बन्नुपर्ने उनले बताएकी छन्। निम्सदाईको अन्त्येष्टि समारोहमा सहभागी हुन रासोपा सांसद तथा पूर्व उपसभामुख एवं प्रतिनिधि सभा सदस्य इन्दिरा राणा मगर बेलायत प्रस्थान गरेकी छन्। पाकिस्तानको ब्रोडपिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी मृत्यु भएका कीर्तिमानी पर्वतारोही तथा पूर्व गोर्खा सैनिक निर्मल पूर्जाको 26 अगस्तमा दक्षिण पश्चिम इङ्ल्यान्डको ब्लान्डफोर्ड फोरम स्थित मिल्टन एबीमा अन्त्येष्टि समारोह हुँदैछ। निम्सदाईको अन्त्येष्टिमा सहभागी हुन सांसद डेभिड मिङमा शेर्पा पनि सोमबार नै बेलायत जाँदैछन्। बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरको नियुक्ति विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। उच्च अदालत पाटन हेटौँडा इजलासमा दायर भएको दुई छुट्टा छुट्टै रिटमा सोमबार विपक्षीहरूका नाममा कारण देखाउ आदेश जारी भएको हो। प्रदेश प्रमुखको कार्यालय, बागमती प्रदेश लगायत 9वटा निकाय र व्यक्तिलाई विपक्षी बनाई राप्रपा बागमती प्रदेश संसदीय दलकी प्रमुख सचेतक कुमारी तामाङ र अधिवक्ता मोहन प्रसाद ढकालले छुट्टा छुट्टै रिट दायर गरेका थिए। अदालतले निवेदकले माग गरे बमोजिम आदेश जारी हुनुपर्ने हो वा होइन भन्ने सम्बन्धमा आधार, प्रमाण र कारण खुलाएर विपक्षीहरूलाई बाटाको म्याद बाहेक 15 दिनभित्र लिखित जवाफ पेश गर्न भनेको छ। टिकापुर घटनासँग सम्बन्धित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकार प्रतिबद्ध रहेको कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले बताएकी छन्। थारू कल्याणकारिणी सभाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री चौधरीले टिकापुर घटनाको विषयमा सत्य तथ्य सार्वजनिक गरी न्यायोचित ढङ्गले समाधान खोज्नुपर्ने बताएकी हुन्। कार्यक्रममा उनले थारू समुदायका माग तथा मुद्दा सरकारमै बसेर उठाइरहेको बताउँदै थारू समुदायको अधिकार, पहिचान र न्यायका सवालमा आफू निरन्तर आवाज उठाइरहने प्रतिबद्धता व्यक्त गरेकी छन्। सुदूरपश्चिमको प्रमुख धार्मिक आस्थाको धरोहर बडीमालिका पूजाको लागि बाजुराबाट सरकारी टोली प्रस्थान गरेको छ। बडीमालिकामा जनै पूर्णिमाको अवसरमा हुने विशेष पूजा तथा धार्मिक अनुष्ठानमा सहभागी हुन जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षकको नेतृत्वको टोली त्यसतर्फ प्रस्थान गरेको हो। सोमबार बिहान सदरमुकाम मार्तडी स्थित बडीमालिका मन्दिर परिसरमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको एक टुकडीको सलामी सहित सरकारी टोलीको विदाई गरिएको हो। बडीमालिका नगरपालिका लगायत स्थानीय पालिकाहरूका आआफ्नै पूजा टोली पनि पूजाका लागि गएका छन्। यसअघि डोटी, धनगढी लगायत ठाउँबाट सरकारी टोली बडीमालिका गइसकेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले सप्तरीको फतेपुर स्थित चन्द्रनहरको अनुगमन गरेका छन्। अनुगमनका क्रममा मन्त्री श्रेष्ठले चन्द्रनहरलाई आधुनिक सिँचाइ प्रणालीको ऐतिहासिक उदाहरणका रूपमा विकास गर्दै कृषि उत्पादन, संरक्षण र पर्यटनसँग जोड्न सकिने धारणा राखेका छन्। उनले नहरको सुरक्षा, मर्मत सम्भार र पुनरुद्धारका लागि स्थानीय तहसँग समन्वय र सहकार्य गर्दै आवश्यक योजना बनाउन मन्त्रालय तयार रहेको बताएका छन्।
नहरको दीर्घकालीन संरक्षण सरकारको मात्र जिम्मेवारी नभई स्थानीय तह, उपभोक्ता र समुदायको समेत साझा दायित्व भएको उनको भनाइ थियो। परराष्ट्र मन्त्री शिशिर खनाल आगामी भदौ 14मा सर्बिया जाने भएका छन्। सर्बियाको राजधानी बेलग्रेडमा आयोजना हुने असंलग्न आन्दोलनको उच्च स्तरीय स्मरण सभा हाई लेभल कमेमोरेटिभ मिटिङमा सहभागी हुन उनी त्यसतर्फ जाने भएका हुन्। 15 र 16 भदौमा बेलग्रेडमा आयोजना हुने उक्त स्मरण सभामा परराष्ट्र मन्त्री खनालको नेतृत्वमा 3 सदस्यीय नेपाली प्रतिनिधि टोली सहभागी हुनेछन्। उक्त कार्यक्रममा विश्वका नेता, विभिन्न मुलुकका प्रतिनिधि मण्डल तथा असंलग्न आन्दोलनमा सहभागी राष्ट्रका प्रतिनिधिहरूको सहभागिता रहनेछ। सभा सकेर मन्त्री खनाल 17 भदौमा सर्बियाबाट नेपाल फर्कने कार्यक्रम रहेको छ। नागढुङ्गा सुरुङ मार्गको परीक्षण सञ्चालन सोमबारदेखि चरणबद्ध रूपमा सुरु भएको छ। सोमबार बिहान 9 बजेदेखि 9 सिटसम्मका निजी सवारी साधनलाई पनि सुरुङ मार्ग प्रयोग गरेर काठमाडौँ धादिङ आवागमन गर्न खुला गरिएको हो। पहिलो चरणमा कार, जीप र भ्यान सहित 9 जनासम्म यात्रु क्षमता भएको निजी सवारी, सरकारी नम्बर प्लेटका सवारी, एम्बुलेन्स तथा अन्य आपतकालीन सवारीलाई बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन गर्न दिइएको सडक विभागले जनाएको छ। सुरुङ मार्गको सञ्चालन अवस्था र ट्राफिक व्यवस्थापनको मूल्याङ्कन गर्दै 1-2 दिनभित्र दुईतर्फी आवागमन खुला गर्ने तयारी गरिएको विभागले जनाएको छ। पोल्ट्री किसानहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। सरकारले किसानका समस्या समाधान गर्नुपर्ने माग राख्दै उनीहरूले प्रदर्शन गरेका हुन्। किसानहरूले भारतीय कुखुरा तस्करी बन्द गर, कोल्ड स्टोरको कमिसन बन्द गर, पोल्ट्री किसानका माग पूरा गर र साना किसानको विस्थापन बन्द गर लगायतका नारासहितका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। यसबाहेक स्वदेशी स्याउ किसानलाई प्रोत्साहन गर्न विदेशबाट स्याउ आयात रोक्न राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सरकारसँग माग गरेका छन्। त्यस्तै मध्य प्रदेश गृह सञ्चार तथा कानुन मन्त्रालयले 12वटा पिकअप जीप खरिद गरेर नेपाल प्रहरीलाई हस्तान्तरण गरेको छ। र अन्त्यमा साताको पहिलो कारोबार दिन सोमबार सेयर बजार परिसूचक नेप्से 19.13 अङ्क घटेर 2599 अङ्कमा कायम भएको छ। हस्त भोलि फेरि यसरी नै दिनभरिका खबरहरू ल्याउने नै छौँ। तबसम्मका लागि हाम्रो च्यानल फ्रेस फ्रेस नेपाललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला अनि हाम्रा अन्य भिडियोहरू हेर्दै गर्नुहोला। अहिलेलाई म युनिस कोइराला यहाँबाट बिदा हुन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।